एउटा इमान्दार मान्छे पनि परिस्थितिले चाहिँ कस्तो भने एकदम फटा बदमास भने जस्तो ठाउँमा मान्छे पुग्न सक्दो रहेछ है भन्ने चाहिँ मलाई त्यो चेत त्यहाँ खुल्यो।
त्यो स्थितिसम्म पुग्नुभयो तपाईँ।
अनि
नमस्कार, कार्यक्रम पुनर्जीवनमा धेरै धेरै स्वागत छ। म पूजा बस्नेत। आजको हाम्रो यस एपिसोडमा हामीले झापा मेचीनगर वडा नम्बर 13 का अध्यक्षज्यूलाई निम्तो गरेका छौँ। किनभने हामी भन्छौँ नि, सामाजिक काम भनेको जो राजनीतिमा लागेको छ त्यो व्यक्तिले शुद्ध तरिकाले गरिरहेको हुन्छ। हामी जनताको सेवाको लागि बसेको हो नि त। विशेष गरी उहाँलाई निम्तो गरेको छु। आज उहाँलाई निम्तो गर्नुको कारण पनि छ फेरि पनि होइन, मैले जब उहाँसँग भेटेँ, उहाँसँग कुराकानी गरेँ, उहाँको कुरा सुन्दाखेरि मलाई असाध्यै मन पर्यो। किनभने यस्ता खालका वडा अध्यक्षहरू पनि छन् जो चाहिँ साँच्चीकै जनताकै सेवामा लागिरहेको छ। अहिलेसम्म उहाँले आफ्नो घर पनि बनाउनु भएको छैन, एउटा भाडामा बसेर जनताको सेवा गर्दै हुनुहुन्छ। तपाईँ हामीले देख्छौँ हाम्रै वरिपरिका वडा अध्यक्षज्यूहरू जसले चाहिँ पहिला आफ्नो घर बनाउनुहुन्छ अनि मात्रै जनताको सेवा गर्नुहुन्छ। यस्तो कुरा सुन्दाखेरि अचम्म पनि लाग्यो। उहाँले कोरोना कालमा पनि धेरै जनताहरूको सेवा गर्नुभयो। कोरोना कालमा त एउटा सिन्डिकेटै लागेको थियो कि कोही पनि घरबाट बाहिर निस्किनु हुँदैन भनेर वडा अध्यक्षज्यूहरूले पनि आफ्नो वडाहरूमा त्यस्तो खालको जानकारी गराउनु भएको थियो। तर आजको वडा अध्यक्ष जसलाई हामीले निम्तो गरेका छौँ उहाँले घरमा नबसेर जनताकै सेवामा लागिरहनु भएको थियो। भनेपछि जनताले कति रुचाउनु भएको छ, उहाँसँगै कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। दाइ, स्वागत छ हजुरलाई।
नमस्कार, म कृष्णराज सिग्देल, झापा मेचीनगर नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष।
तपाईँ दोस्रो पटक फेरि पनि वडा अध्यक्ष बन्नुभएको छ, जनताले तपाईँलाई छानेर पठाउनु भएको छ, कस्तो लाग्छ दाइ दुई दुई पटक भन्दाखेरि?
हजुर, म वास्तवमा वडा अध्यक्ष बन्न भनेर हिँडेको थिइनँ। म एकताका चाहिँ सानोतिनो व्यापार गर्थेँ। व्यापार गर्ने क्रममा चाहिँ अब धेरै ठुलो आर्थिक दुर्घटनाहरू बिहोर्न पर्यो, जसका कारणले चाहिँ म तत्काल चल्न सक्ने अवस्थामा पुगिनँ। अनि मैले सोच्थेँ कि मेरो बुवाको पैतृक सम्पत्ति र मेरो ऋण चाहिँ बराबर हुन्छ कि जस्तो।
हजुर।
अनि अब यो कुरा चाहिँ बुवालाई कसरी भन्ने होला भनेर मलाई धेरै तनाव भएको थियो। अनि एकजना ज्योतिष कहाँ म गएँ। त्योभन्दा अगाडि लाइफमा म ज्योतिष भनेर कहीँ गएको थिइनँ। अनि उहाँले मलाई लास्टमा भन्नुभयो, अलिकति पर्सनल कुराहरू भयो, अनि तपाईँको मनमा जे जे पीडाहरू छ नि सबै लगेर बुवालाई सुनाइदिनु, तपाईँको पिर जति बुवालाई सर्छ भन्नुभयो। अनि म चाहिँ बुवालाई सुनाउने कि नसुनाउने भनेर चाहिँ बुवाको धेरै माया लाग्यो मलाई, र पनि बिस्तारै बिस्तारै गरेर मैले बुवालाई सुनाएँ। अनि बुवाले चाहिँ तेरो आमालाई मैले दुःख दिन्न भनेर बिहा गरेको थिएँ, तेरो आमाले दुःख नपाओस्, यो सम्पत्तिहरू बेचेर ऋणपान कसैलाई पनि बिगार्नु हुँदैन, कसैको आँखाबाट आँसु आउने बनाउनु हुँदैन, अरू व्यवहारहरू त मैले तँलाई जिम्मा लगाएकै छु भनेर बुवाले भन्नुभयो। अनि त्यसपछि म घरै बसेँ। त्यस पछाडि म यता काठमाडौँ नै बस्थेँ। अनि म घरै बसेँ। अनि त्यो पैतृक सम्पत्तिहरू बेच्नुपर्ने भयो, दिनै पछि साहुहरूले सम्पर्क गर्ने, कहिले दिने कहिले दिने, कति टाइम भन्ने। अनि 6 महिना वर्ष दिन 2 वर्ष पनि कस्तो 2 दिन जस्तो पनि नहुने कि भनेको त्यो कति छिटो टाइम आउँछ, तर आफ्नो कमिटमेन्टहरू चाहिँ पुरा गर्न सकिन्न।
छिटो जान्छ। हजुर,
अनि एउटा इमान्दार मान्छे पनि परिस्थितिले चाहिँ कस्तो भने एकदम फटा बदमास भने जस्तो ठाउँमा मान्छे पुग्न सक्दो रहेछ है भन्ने चाहिँ मलाई त्यो चेत त्यहाँ खुल्यो।
त्यो स्थितिसम्म पुग्नुभयो तपाईँ।
अनि त्यहाँपछि म बच्चामा गाईबस्तु चराउने अब जङ्गलभित्र एउटा ठाउँ थियो निचा झोडा भन्ने, त्यो गुगल अर्थमा गएर झापा दुवागढी निचा झोडा लेख्दाखेरि ठ्याक्कै इन्डियाको देशको नक्सा जस्तै टाइपको एउटा त्यो चाहिँ सिमसार क्षेत्र छ।
हजुर हजुर।
अनि त्यहाँ जाने अनि बस्ने, अब जग्गाहरू किन्ने ग्राहकहरू खोज्नुपर्ने छ, अनि अब भेटिँदैन, आर्थिक मन्दी छ, के छ, यस्तै यस्तै तनावहरू भइरहेको बेलामा मान्छेहरू त्यहाँ निगुरो टिप्न आउने, दाउरा खोज्न आउने, घाँस काट्न आउने मान्छेहरूसँग म एकछिन गफ गर्ने, अनि उहाँहरूले आफ्नो काम गर्नुहुने। अनि म जाने, दिल्ली जाँदाखेरि यो मान्छेले निगुरो पनि टिप्दैन, घाँस पनि काट्दैन, अनि यो मान्छेले चाहिँ दाउरा पनि खोज्दैन, वास्तवमा यो गर्छ कि किन आउँछ,
प्रत्येक दिन वन जङ्गलमा आइरहेको हुन्छ होइन?
चिडिक्क परेर आउँछ, प्रत्येक दिन आउँछ, कतै यो खुस्कियो कि क्या भनेर मान्छेहरूले कुरा गर्न थाल्नु भएपछि अनि मैले सोचेँ त्यहाँ फोन लाग्दैन थियो, अहिले पनि त्यति राम्रो फोन लाग्दैन त्यो क्षेत्रमा।
हजुर।
अनि त्यसपछि म एउटा पुस्तक पसलमा गएँ, यति धेरै फुलस्केप किनेँ, अनि डट पेन अब स्केलहरू सबै बोकेर, अनि यो चाहिँ पूर्वको फेवाताल बन्छ, यो उपत्यका जस्तो पुरै सिमसार एरिया छ र म चाहिँ यसको एउटा रिसर्च गरिरहेको छु भनेर मैले त्यहाँ झुट बोलेँ कि। तर आज त्यो झुट साकार भएको छ। प्लेनबाट हिँड्दाखेरि चन्द्रगढी विमानस्थलबाट काठमाडौँ आउनको लागि चढेर माथिबाट हेर्दा पनि हामीले त्यो निचाझोडा सिमसारको चाहिँ बिचमा राष्ट्रिय झन्डा राखेको छौँ, धेरै ठुलो ताल देखिन्छ।
देखिन्छ नि आनन्दले मजाले।
अहिले यो वर्ष चाहिँ दिनको 50,000, 60,000, 1 लाखसम्म पर डे यो पिकनिकबाट चाहिँ पिकनिक शुल्क बापतको आम्दानी भयो भनेर चाहिँ त्यहाँ सामुदायिक वनको त्यो समितिका साथीहरूले भन्नुभयो। अनि खुसी लाग्यो, त्यहाँ माछा पालन छ, त्यो धेरै राम्रो एउटा हब बन्दैछ।
अहिले तपाईँले विकासको लागि धेरै राम्रो काम गर्नुभएको छ क्या, किनभने
अनि मैले हजुरको क्वेसनमा मैले लामो उत्तर भयो, तर त्यो जब चाहिँ त्यसको गुरु योजना सफल भएर पहिलोचोटि केही पैसाहरू त्यहाँ पर्यो, अब त्यहाँ हामी सबैजना लागेर काम गऱ्यौँ। अनि त्यो पैसा पर्दाखेरि त्यो मैले चाहिँ खालि मुरै र पानी खाएर मात्रै काम गरेँ, मैले कसैलाई चिया पनि खुवाइनँ, सबैलाई भने कि यो हाम्रो चाहिँ ठुलो प्रोजेक्ट हो, यसमा काम गरौँ भनेपछि अनि त्यसको 20 लाखको काम हामी ट्याक्कै सकेका थियौँ। अनि स्थानीय चुनाव 2074 को चुनाव ठ्याक्कै आयो कि जुन बेला चाहिँ त्यो सिमसारको काम गर्दा गर्दै जग्गा जमिनहरू बिक्री गरेर सबै ऋण पनि तिरिसकियो, लगभग 4-5 लाख रुपियाँ ऋण चाहिँ बाँकी रह्यो कि त्यति तिर्दा मात्रै सुकुम्बासी हुने हो यो त्यो बेलामा। अनि त्यसपछि फेरि चुनाव पनि आयो। अनि म अलिअलि यसो राजनैतिक कुरा होइन पार्टीसँग पनि आबद्ध थिएँ। अनि त्यहाँ साथीहरूले बोलाउनु भयो, छलफल गरेर एकदम सर्वसम्मत एकजना मात्रै लैजाउँ, धेरैजना चाहिँ उठौँ पनि नभनौँ भनेर आन्तरिक हाम्रो सरसल्लाहको लागि भनेर बोलाउनु भयो। साथीहरूले, अग्रजहरू हुनुहुन्थ्यो, म पनि गएँ। अनि एकजना साथीले त्यहाँ के भन्नु भने टाट पल्टेकोलाई चाहिँ नदिने है टिकट, कसैको इच्छा छ भने नउठ्नु भनेर भन्नुभयो।
किनभने तपाईँ त सकिसकेको मान्छे हो नि त होइन, तपाईँले जनता
अनि त्यहाँ चाहिँ वडाध्यक्ष भन्ने मेरो दिमागमै छैन त्यतिन्जेलसम्म। अनि मैले सबैको एक राउन्ड यसो टाउको घुमाएर अनुहार हेरेँ, अनि चोट त मलाई परेको थियो नि त, अनि टाट पल्टेको त मै रहेछु, एकचोटि उठ्छु भन्नु पऱ्यो भनेर। अनि एउटा अडान राखेको राखै राखेको राखै जाँदाखेरि पछि गएर टिकट पनि मैले प्राप्त गरेँ र पैसा खर्च गर्ने उपाय पनि थिएन। अनि मैले सुनेको थिएँ के अरे यो हिमालय पर्वत चाहिँ पहिला जो घुमेर आउँछ त्यसको पूजा पहिला हुन्छ भनेपछि गणेशजीले चाहिँ शिव पार्वतीलाई नै घुम्नुभयो भन्ने सोचेको थिएँ। अनि मैले सबैजनालाई शिर झुकाएर मलाई आशीर्वाद दिनु भनेर भन्छु, म भोट दिनु पनि भन्दिनँ
भोट तपाईँले माग्नु भएन त्यति बेला।
भनेर त्यो एउटा सोच बनाएँ। पैसा पनि थिएन। अनि त्यसो गरेर घरै पछि जाँदा जाँदै जाँदा जाँदै पछि चुनावको रिजल्ट पनि आयो। अब मैले त्यति बेला पनि अब प्रतिस्पर्धामा थोरै मतले चाहिँ पछि पर्नुभएको मेरो अग्रज दाईहरू नै हुनुहुन्थ्यो, अनि उहाँहरूलाई सम्झेँ मैले। वास्तवमा उहाँहरूलाई त मेरो कारणले चोट त पर्यो भन्ने जस्तो भयो र म यसरी दुई पटक नै वडाध्यक्ष बने। म निस्वार्थ रूपमा लागेको छु र म आफू बन्नको लागि वडाध्यक्ष पदमा गएर म यसो यसो गर्छु, यसो यसो गर्छु भन्ने योजना बनाएर म चाहिँ त्यहाँ गएको होइन। म विशुद्ध सेवा गर्न गएको हो र म त्यो सेवा चाहिँ वडाध्यक्ष हुँदा मात्रै गरिरहने भन्ने होइन, गर्ने भन्ने होइन। म जीवन त मेरो बुवा चाहिँ राष्ट्रिय खेलाडी हुनुहुन्छ, आमा पनि एकदम एकदम काहीँ कतै भनौँ न बुवा आमा हाम्रो परिवारभित्र काहीँ कसैलाई दुःख दिएको, धेरै चाहिँ आँसु बगाउने काम गरेको जस्तो त्यस्तो मैले चाहिँ भेटेको छैन, मैले त्यो फिल गरेको छैन।
कसैले हजुरले एउटा जनताको सेवाका लागि आउँछु, विशुद्ध सामाजिक सेवक हुँ भनेर तपाईँ अगाडि सर्नुभयो, तपाईँलाई धेरै जनताहरूले माया पनि गर्नुभयो र अगाडि पनि बढाउनु भएको छ। र तपाईँले जसरी म जनताको लागि गर्छु भनेर अगाडि बढिरहँदाखेरि होइन, हुन त मान्छे त खुट्टा तान्ने मान्छे त हरेक क्षेत्रमा हुन्छन्, नहुने होइन। तपाईँले त यो आफू वडाध्यक्ष भएपछि मात्र होइन कि त्योभन्दा अगाडि पनि धेरै सामाजिक कामहरू गर्नुभएको मैले सुनेँ क्या। तपाईँले आफ्नो घर सम्पत्ति, पैतृक सम्पत्तिहरूलाई पनि बेचेर एउटा सामाजिक काम गरेको पनि सुनेँ मैले। वास्तवमा राजनीति सामाजिक सेवा हो या राजनीति राजनीति नै हो?
होइन, राजनीति त परिवर्तनको सबैभन्दा अब अरू कुनै बाटो नै छैन राजनीति बाहेक। जस्तो चेतनाभन्दा ठुलो सम्पत्ति अरू केही छैन। जो मान्छेसँग चेतना छ, आज महावीर पुनले मैले यतिवटा किताब बेचिसकेँ भन्नुभएको छ, उहाँको किताब प्रत्येक नेपालीले किनिदिन्छ कि भनेपछि निर्वाह त जसरी पनि हुन्छ। उहाँले यो किताब बेचेर पनि म राष्ट्रिय आविष्कार केन्द्रलाई नै मैले यो गर्छु भन्नुभएको छ। त्यो मान्छेहरूको एउटा सपना हुन्छ, त्यो सपना ठुलो कुरा हो नि। त्यसो हुनाले सपना चाहिँ देख्ने मान्छेहरूले आफ्नो सपना पुरा गर्ने कुरा चाहिँ महत्त्वपूर्ण, सबभन्दा ठुलो सम्पत्ति ठान्छन्। त्यसो हुनाले मलाई चाहिँ राजनीति चाहिँ खास तिनवटा कुरामा केन्द्रित, तिनवटा त्यो सोचका आधारमा गर्नुपर्छ जस्तो लाग्छ। राजनीतिक सामाजिक काम गर्ने मान्छेले पोल सुन्नु हुँदैन, धुर पस्नु हुँदैन, जाई लाग्नु हुँदैन। यो तिनवटा काम नगरेपछि के हुन्छ भन्दा निष्पक्ष फैसला हुन्छ कि त्यो न्याय पाउँछ। न्याय पाउनुपर्ने मान्छेले न्याय पाउँछ र न्याय होस् भनेर यो न्यायको सिद्धान्त त मानवमा मात्रै छ नि त। एउटा नाता हुन्छ, एउटा सम्बन्ध हुन्छ, अनि नाता चाहिँ रगतको हुन्छ, सम्बन्ध चाहिँ कागजको हुन्छ। कागजको सम्बन्ध चाहिँ च्यात्ता च्यातिन्छ, तर नाता चाहिँ च्यात्दा पनि च्यातिन्न।
च्यातिन्छ।
त्यसो हुनाले मान्छेहरू निर्णय गर्दाखेरि नातातिर कोल्टे परेर गर्छन्, तर नाता परोस् या नपरोस् होइन, मानवता ठुलो कुरा हो। हामी नेपाली जाति चाहिँ सबभन्दा ठुलो कुरा हो नि, हाम्रो देश सिङ्गो देश हाम्रो हो भनेपछि हामीले चाहिँ सिङ्गो नेपालीलाई हेरेर निर्णय गर्नुपर्छ। अनि हामी यहाँ छलफल गरिरहेका छौँ नि, यो छलफल पनि त देश विकासको, समाज विकासको एउटा कडी हुन्छ। यस्तै त छलफल हुन्छ होला नि त प्रधानमन्त्रीज्यूसँग आउँदा पनि होइन। सारा चाहिँ विज्ञ महानुभावहरू, राजनेताहरू जति हुनुहुन्छ यो मुलुक बनाउन लाग्नुभएको, आखिर छलफल त यसरी नै हुन्छ होला नि त। त्यसो हुनाले मेरो वार्डको लारो बिर्जाको घरमा बसेर हुने छलफल र मेरो देशको मन्त्री परिषदमा हुने छलफल त्यो प्रकार चाहिँ फरक पर्नु हुँदैन होइन। त्यसले चाहिँ छुनै पर्छ, जनताको मन छुनै पर्छ, जनतामा जानै पर्छ, जनतामा पुग्नै पर्छ। र सरकार भनेको नाफा गर्ने डिपार्टमेन्टल त होइन, कुनै इन्डस्ट्री पनि होइन।
होइन,
सरकारले आम्दानी गर्ने, खर्च गर्ने, जनताबाटै आम्दानी गर्ने, जनतालाई नै खर्च गर्ने। अनि त्यो चाहिँ एउटा अर्थशास्त्रको सिद्धान्तले पनि
सिद्धान्तले
निर्दिष्ट गर्छ नि त। त्यसो हुनाले जनता र देशको कुरा चाहिँ यो अलग अलग छुट्टा छुट्टै विषय होइन। जनता नभई देश हुँदैन, देश नभई जनता पनि हुँदैन।
देश हुँदैन, देश नभए जनता हुँदैन।
नङ र मासु
जस्तो कि तपाईँको यो मेचीनगर अलिकति भारतसँग पनि जोडिएको छ, एउटा खुला सिमाना पनि छ।
हो।
हामीले विशेष यो पुनर्जीवन कार्यक्रममा दुर्व्यसन सम्बन्धी कुराहरू पनि गर्छौँ होइन, किनभने दुर्व्यसनले अहिले हाम्रो समाजलाई धेरै ठुलो समस्या पनि पारेको छ। एउटा खुला सिमाना भइसकेपछि दुर्व्यसनको समस्या त धेरै नै हुन्छ होला होइन। त्यहाँ त्यो क्षेत्रमा तपाईँहरूले कसरी काम गरिरहनु भएको छ अथवा त्यहाँको युवाहरूलाई जति पनि दुर्व्यसनमा लागिरहनु भएको छ, अहिलेको युवाहरूलाई हामीले देख्छौँ सानसाना बच्चाहरू पनि अहिले विभिन्न दुर्व्यसनको लतहरूमा फसेर आफ्नो जीवन नै बर्बाद गरिरहेका हुन्छन् क्या।
मेरो 74देखि 79सम्मको पहिलो कार्यकालमा चाहिँ मेरो वार्डमा मैले हेर्दाखेरि कोभिडभन्दा अगाडिको टाइममा त्यो 4-5 जना मान्छेहरू यसो यसो उहाँहरू चाहिँ कुलतमा दुर्व्यसनमा फस्नु भएको छ अरे, अलि चासो सुन्थेँ मैले। जब कोभिड लाग्यो, कोभिडको बेलामा चाहिँ तपाईँको यस्तो भुसको आगो जस्तो सल्क्यो कि त्यो यता पनि अरे, यता पनि अरे, उता पनि अरे, उता पनि अरे। अब अहिलेसम्म आइपुग्दाखेरि झन्डै झन्डै 200-300 जना जतिको सङ्ख्या पो मेरै वार्डमा पुग्छ कि जस्तो। र मेचीनगर चाहिँ अहिले मलाई दुःख पनि लाग्छ यहाँ आएर मैले चाहिँ आफ्नो पालिका क्षेत्रभित्रको राम्रो कुरा मात्र गर्नुपर्ने हो नि त। तर वास्तवमा दुर्व्यसनमा चाहिँ मेचीनगरको समाचार राम्रो छैन, किनभने खुल्ला बोर्डर छ, खुल्ला सिमाना छ।
खुला बोर्डर हो।
अनि त्यसपछि अब दुर्व्यसनीहरूलाई चाहिँ उपयुक्त वातावरण त्यहाँ छ। अब खोला नाला जङ्गल होइन, सबै खालको लुक्ने ओर्ने छिप्ने विभिन्न कारोबारहरू गर्ने हिसाबले त्यो छ। तर कोभिडको बेलामा मान्छेहरू आउजाउ गर्ने कुरा जति कठिन थियो नि त नि, त्यस्तै हामीले चाहिँ यो लागु औषध दुर्व्यसन विरुद्धमा चाहिँ हामीले काम गर्नुपर्छ। अहिले विभिन्न समितिहरू बनेका छन्, अभियन्ताहरू बनाइएको छ। अनि टोल स्तरमा पनि हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ मसिनो ढङ्गले लिएर जाने भनेर गरेका छ। हामीले वार्ड स्तरमा पनि थुप्रै कार्यक्रमहरू गर्छौँ। प्रहरीसँग हामीले समन्वय गरेर सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत होस् या विभिन्न सबै पक्ष लागेर अहिले चाहिँ यसलाई घटाउने पक्षमा छौँ। धेरै मान्छे पक्राउ परेका छन्, तर धेरै ठुलो सम्भावना बोकेको ठाउँ हो मेचीनगर, झापा जिल्ला, उर्वरायुक्त भूमि हरेक हिसाबले। चाराली मेरो वडा चाहिँ चाराली भन्ने ठाउँमा को चाहिँ वडाध्यक्ष हो म। त्यहाँबाट 8 किलोमिटरमा चाहिँ बुधबारे भन्ने ठाउँ छ, बुद्ध शान्तिको। त्यसपछि पहाड सुरु भइहाल्छ। 15 मिनट मात्रै चाहिँ 15-20 मिनट चाहिँ मोटरसाइकलमा यात्रा गर्ने हो भने एकदमै यति फरक मौसम पाइन्छ त्यहाँ, यति नजिक नजिकमा। तल यति धेरै गर्मी हुन्छ, अलिकति 15-20 मिनट हिँड्ने बित्तिकै बाइकमा जाने बित्तिकै अनि एकदमै फेरि एकदम फरक मौसम, एकदम त्यस्तो ठाउँ छ।
वातावरणीय हिसाबमा राम्रो पनि छ, सुन्दर छ हैन,
हो, सुन्दर छ। इन्डियाको पनि दार्जिलिङ, खरसाङ, सिलगढी, आसाम, अब जस हाम्रो पालिकाको अन्तिम पोइन्ट भारतसँगको सिमाना काकरभिटा, अनि त्यसपछि चाहिँ अब भुटान होइन, यता बङ्गलादेश।
वारिपारी पर्यो।
बङ्गलादेश त भद्रपुरबाट, भद्रपुर नगरपालिकाबाट चाहिँ 17 देखि 23 किलोमिटरको बिचमा, त्यति नै दूरीमा, त्यसलाई चिकन नेक पनि भन्छ, त्यति नजिकमा छ के समुद्र भएको देश छ, त्यति नजिकमा छ। वास्तवमा यो फुलबारी नाका छ नि, भारत नेपाल र बङ्गलादेशको समन्वयमा चलेको, त्यो पनि भद्रपुरबाट नजिकै पर्छ।
यस भारत पनि हामीसँग नजिक छ क्या हैन, नेपाल र भारतको सिमानामा रहेर काम गर्दाखेरि अथवा त्यहाँ पर्ने असरहरू पनि हुन्छन् कतिपय त हैन, कतिपय ठाउँमा हामीले काम गरिरहँदाखेरि पनि हामीलाई एकदम अप्ठ्यारो पनि पारिरहेका हुन्छन्। तपाईँलाई त्यहाँ रहेर काम गर्न कतिको सहज अथवा कतिको अप्ठ्यारो छ?
होइन, काम त यस्तो हुन्छ कि काम आफैमा सजिलो अप्ठ्यारो भन्दा नि यो काम म गर्छु भनेपछि गर्न सकिन्छ कि,
आफूले आँट्न सक्नु पर्यो,
मलाई त्यस्तो लाग्छ।
किनभने तपाईँ एउटा उदाहरणीय वडाध्यक्षज्यू भनेर बस्नु भएको छ क्या। हामीले धेरै वडाध्यक्षज्यूहरूलाई देख्यौँ जो चाहिँ आफ्नो स्वार्थको लागि पनि काम गरिरहनु भएको छ। तपाईँ निस्वार्थ भएर, मैले अघि पनि भनेको थिएँ, तपाईँ वडा अध्यक्ष भएर पनि तपाईँको अहिलेसम्म आफ्नो बस्ने घर पनि छैन।
होइन, घर त हाम्रो वडामा 2000वटा घर धुरी छन्, त्यो सबै मेरै घर धुरी त हो नि। किनभने म र मेरो परिवारलाई कुनै पनि घरले हाम्रो परिवारभन्दा यिनीहरू फाल्टु मान्छे हुन् जस्तो नि गर्नुहुन्न, सबैले एकदमै यति धेरै आत्मीयता छ होइन।
त्यति धेरै माया।
अब मैले वास्तवमा जीवनमा यस्तो पनि हुन्छ भने त्यस्तो एकदमै धेरै खुसी भएको छु कि मैले चाहिँ कसैसँग म 1 रुपियाँ पैसा चाहिँ मैले घुस भनेर होस् या के भनेर होस् म लिँदैन। कसैले भन्नुहुन्छ तपाईँलाई तेल हालिदिन्छौँ हामी भनिदिनुहुन्छ। काहीँ काहीँ काममा गएको बेलामा कसैले के भन्नुहुन्छ, तर मलाई एकदमै सुन्दा पनि नराम्रो लाग्छ कि होइन, अनि म मान्दैन पनि। तर के चाहिँ हो भने म कसैको घरमा गएँ भने म केही नखाइ चाहिँ हिँड्दैन। मलाई तपाईँहरूले खुवाउनु चाहिँ पर्छ भनेर भन्छु होइन। खाजा खान्छु, खाना खान्छु, भोक लागेको छ भने खाना खान्छु होइन। जे होस् म एकदमै फ्यामिलियर भएर काम गर्छु। मेरो टिमले पनि त्यसरी नै हामीले काम गरेको छ। र अलिकति 74मा चाहिँ इलेक्सनको बेलामा अनि गएर हामीले घोषणापत्रहरू बनायौँ। अनि गाउँ गाउँमा गएर काम गर्दाखेरि अनि झट्टै हामीले सोचेको कुरा अनि राज्यको ऐन नियम कानुन नीति सबै टेक्न पर्यो। अनि पहिले चाहिँ के थियो भने वडा भनेपछि वडा कार्यालय भनेपछि बजेट चाहिँ आफै आउँछ, खालि के गर्ने के गर्ने भनेर मात्रै छुट्याउने कुरा हो। बजेट त एकदमै त्यो असिना परे जस्तै आफै आउँछ भन्ने थियो। त्यस्तो चाहिँ नहुँदो रहेछ कि धेरै ठाउँमा देशमा, जस्तो म मेचीनगर 13, झापाको मेचीनगर 13 चाराली भनेर मैले मन्त्रालयमा गएर गरेँ भने त्यो कुनै त्यो भ्यालु कुनै त्यसले कुनै महत्त्व पाउँदैन होइन। मलाई के लाग्छ भने मन्त्री परिषदमा हाम्रो देशमा चाहिँ 6743वटा वडा कार्यालयहरू छन्। कुन वडा कार्यालयमा के समस्या छ त्यो वडा अन्तर्गत मन्त्री परिषदको बैठकको एजेन्डा नै यो हुनुपर्छ जस्तो लाग्छ मलाई। नभए कसरी गाउँका कुरा कसरी थाहा हुन्छ, सहरका कुरा कसरी थाहा हुन्छ, आम्दानीका कुराहरू, खर्चका कुराहरू, कहाँ बढी खर्च गर्नुपर्ने, कहाँ कम खर्च गर्नुपर्ने कुरा, तर यो प्रस्तावहरू कसरी बन्छ होला त्यहाँ?
तर अहिलेको मन्त्रीहरूलाई त्यतिसम्मको फुर्सद छ त? गाउँमा के भइरहेछ, सहरमा के भइरहेछ, कुन ठाउँमा के को आवश्यकता छ होइन, कुन ठाउँमा कस्तो खालको बजेट दिँदा राम्रो हुन्छ, त्यो फुर्सद छ जस्तो मलाई लाग्दैन।
अब यस्तो भयो कि जस्तो मन्त्रालयमा सबै त भन्दैन, त्यस्तो त हुँदैन, तर प्रशंसा चाहिँ थोरैको मात्रै गर्न सकिने खालको अवस्था चाहिँ छ। म यति मात्रै भन्छु। तर मैले यो सङ्घीय सरकारको बारेमा, प्रदेश सरकारको बारेमा या चाहिँ पालिकाकै बारेमा मैले विश्लेषण टिप्पणी गर्न पनि मिल्दैन। हाम्रो तीन तहको सरकार छ, हाम्रो बाउन्ड्री पनि छ, हामीले चाहिँ शपथ पनि लिएका छौँ। तर के चाहिँ हुन्छ भन्दाखेरि मैले मेरो हजुरबाको नामै लिन पाउँदैन त होइन। त्यो तिनवटा पुस्तामध्ये म नाति पुस्ता त म छु नि त। मैले मेरो हजुरबाको राम्रो नराम्रो गुण दोषको बारेमा त मैले खोजी गर्छु नि, त्यो मेरो हक पनि हो नि त। त्यस्तै म यति चाहिँ भन्छु कि वडा केन्द्रित भएर सोचौँ, वडा केन्द्रित भएर योजना बनाऊँ। यो हाम्रो चाहिँ बजेट किताबमा रातो किताब हेर्दाखेरि तपाईँको 6700वटा भन्दा त बेसी नै लाइनहरू छन् होला पक्कै त्यो पढ्न थाल्दाखेरि। भनेपछि प्रत्येक वडामा हामीले वडाको काम वास्तवमा धेरै कठिन चुनौतीपूर्ण छ, भाग्ने ठाउँ छैन। घर आँगनमा मान्छे हुन्छ, आँगनको सरकार भनेकै वडा कार्यालय हो। अनि फेरि जनतामा एउटा ठुलो भ्रम रहेछ कि जनताले भोट हालेको, नागरिकले भोट हालेको व्यक्ति चाहिँ सरकार हो भन्ने। अनि मेरो बुझाइ यसमा फरक छ। जनताले भोट हालेको प्रतिनिधि मात्रै हो, त्यो प्रतिनिधिको नाम छ राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री होइन, सांसद, प्रदेशमा गएर मुख्यमन्त्री होइन, सांसद, सभामुख होइन। मैले क्षमा चाहन्छु, सभामुखज्यू सिनियरमै पर्नुहुन्छ, मैले पछि नामले हुँदै हुँदै गएर वडा के अरे पालिकाको प्रमुख, उपप्रमुख हुँदै वडा अध्यक्ष, वडा सदस्य, यो जनताले निर्वाचित गरेको यो सिङ्गो टिम यो सरकार होइन के। म यो चर्चित टेलिभिजन मार्फत मलाई लागेको कुरा एकदम निर्धक्क भन्न चाहन्छु कि जनताले मत हालेको व्यक्ति जनताको प्रतिनिधि मात्रै हो, उसको पदको नाम होला, ऊ सरकार होइन, जनताको सेवक मात्रै
एकदम एकदम धेरै खुसी लाग्यो तपाईँको यस्तै कुराहरूबाट म प्रभावित पनि भयो। हामी कार्यक्रमको अन्तिममा पनि छौँ, हामीसँग समय एकदम छोटो हुन्छ, 25 मिनट मात्रै हामी कुरा गर्छौँ। अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको मेची नगरका वासीहरूलाई, जसले चाहिँ तपाईँलाई पटक पटक विश्वास गरेर एउटा लिडरको रूपमा हेर्न चाहन्छन्, तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई विश्वास गर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
हो। म यहाँबाट के भन्न चाहन्छु भने देशभरि अहिले 13 नम्बर वडाहरू कतिवटा छन्, त्यसको चाहिँ डाटा मैले लिँदैछु। सबै 13 नम्बर वडासँग हामी मित लगाउँ, नेपालीहरूको एउटा चलन पनि छ। अनि एउटा वडाले अर्को वडामा मित कार्ड वितरण गरौँ। अनि मित कार्ड बाँडेपछि अनि मितकोमा जानलाई त गोजीमा एटिएम कार्ड बोके जस्तै कार्ड बोकेर जाँदा भइहाल्यो। म काठमाडौँ आउँदा पनि काठमाडौँ महानगरपालिकाको 13 नम्बर वार्ड लगायत यो भ्यालीभित्रका 13 नम्बर वडामा त्यहाँ त हाम्रो मित आउनुभयो भन्ने हुन्छ। अनि हामी भ्रमणमा विभिन्न ठाउँमा जान्छौँ, तीर्थ घुम्न जान्छौँ, अनेकन ठाउँमा जान्छौँ नि। म यहाँ पालिका यो उपत्यका क्षेत्रमा भएका 13 नम्बर वडा का आम नागरिकहरूलाई हाम्रो मित वार्ड घुम्न जाने भनेर झापा आउनुहोस् भन्न चाहन्छु।
एकदम एकदम धेरै खुसी लाग्यो सर, तपाईँले हामीलाई समय दिनुभयो, एकदम धेरै खुसी लाग्यो।
हस्।
र हामी कार्यक्रमको अन्तिममा पनि छौँ। आजको यस कार्यक्रमबाट म पूजा बस्नेत पनि बिदा हुन चाहन्छु र तपाईँहरूलाई के भन्न चाहन्छु भने दुर्व्यसनका समस्याहरू विभिन्न ठाउँहरूमा छन्, यो देशैभरि छन् क्या होइन, यसको न्यूनीकरण हामीले कसरी गर्ने त्योतर्फ पनि जान जरुरी छ। आज झापा मेची नगर वडा नम्बर 13 का अध्यक्षज्यू हुनुहुन्थ्यो। खुला सिमाना भएका कारण त्यहाँ पनि दुर्व्यसनको समस्या धेरै छ भनेर भन्नुभयो र सँगसँगै वडा अध्यक्ष यदि कोही हुन चाहनुहुन्छ भने एकपटक हाम्रो दाईबाट पनि सिक्न जरुरी छ। हामीले राजनीति आफ्नो लागि मात्रै गर्ने होइन, जनताको सेवा र हक हितका लागि पनि गर्नुपर्छ भनेर पनि बुझ्न जरुरी छ। यति भन्दै आजको यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।